नमस्कार, पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावलाई म जसुजनम राईको यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
आउनुभएको महानुभावहरू, किराँत राई यायोखाको केन्द्रीय अध्यक्षज्यूको नेतृत्वमा झाँकी सहितको र्याली यो कार्यक्रमको स्थलमा आइपुगेको छ। सम्पूर्ण यस महाधिवेशनको प्राङ्गणमा आइसक्नुभएका महानुभावहरूलाई यो झाँकी सहितको र्यालीलाई आफ्नो स्थानबाट उठेर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोखाको यो दशौं ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई सफल बनाउन विभिन्न जिल्लाहरूबाट आउनुभएका झाँकी सहितको र्याली सहितको यो बृहत सहभागिता यो कार्यक्रम स्थलमा आइरहेको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी किराँतीहरू यति बेला एउटा महत्त्वपूर्ण उत्सवमा छौँ, महत्त्वपूर्ण पर्वमा छौँ र हामी अहिले यो महाधिवेशन गर्दै गर्दा यो महाधिवेशनले मात्र नेतृत्व परिवर्तन गर्ने छैन। यो महाधिवेशनले विगतको कामहरूको समीक्षा गर्दै आगामी दिनको लागि नयाँ नयाँ रणनैतिक योजनाहरू तय गरेर अगाडि बढ्नेछ। यो महाधिवेशन त्यसकारण ऐतिहासिक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो महाधिवेशन यसै पनि एउटा ऐतिहासिक बनिसकेको छ कि यो महाधिवेशनमा संसारभरिका विभिन्न देशहरूबाट यो महाधिवेशनलाई सफल बनाउनको लागि हाम्रा प्रतिनिधि र पर्यवेक्षकज्यूहरू आइसक्नु भएको छ। यो महाधिवेशन सम्पन्न गर्नको लागि विभिन्न जिल्लाहरूबाट किराँत समुदायहरूको व्यापक सहभागिता रहेको छ। यो महाधिवेशनको महत्व, यो महाधिवेशनलाई अझ शोभा बढाउनको लागि हाम्रो आमन्त्रण स्वीकारेर प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यू आइसक्नु भएको छ। प्रदेश नम्बर 1 का माननीय सभामुखज्यूको उपस्थिति रहिसकेको छ। माननीयज्यूहरूको उपस्थिति रहिरहेको छ, आइसक्नु भएको छ। हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न जातीय आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यो व्यापक जनसहभागिताको बीचमा किराँत राई यायोखाको ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यो ऐतिहासिक दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन पाल्नुभएका विभिन्न देश र विभिन्न जिल्लाका सहभागी महानुभावहरू यो भानुचोकको अहिलेको यो प्राङ्गणमा अटिरहनु भएको छैन। म सम्पूर्ण ट्राफिक व्यवस्थापनमा लाग्नुभएका, सम्पूर्ण सुरक्षा व्यवस्थापनमा लाग्नुभएका म सुरक्षाकर्मी साथीहरूलाई अहिले यो भानुचोकको कार्यक्रम स्थलको आसपासमा गाडीहरू अथवा यातायातका साधनहरू प्रवेश नगराई कार्यक्रम सफल बनाउन सहयोग गरिदिनुको लागि आयोजकको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि कार्यक्रम स्थल अत्यन्तै यो मानव सागरले भरिएको छ। यो कार्यक्रम स्थलमा नअट्नुभएका, यो प्राङ्गणमा नअट्नुभएका महानुभावहरू यही अगाडि रहेको यो सडकमा लामबन्द भएर उभिदिनु हुनेछ। त्यसो भएको हुनाले यो सडकको आसपासमा
यो आजको दशौं राष्ट्रिय महाधिवेशनको सफलताको कामना गर्दै हाम्रो एक नम्बर प्रदेशको नाम पनि किराँत प्रदेश हुनेछ भन्ने शुभकामना यहाँहरूलाई दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नमस्कार, जय किराँत।
त्यो हैसियत राख्ने हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ। त्यसको साथमा उभिँदै यही समुदायमा हुर्केको बढेको छोरो हाम्रो नेता हाम्रो
धेरै साथीहरू अङ्गभङ्ग हुनुभयो र त्यसो भएको कारणले गर्दा हामी हिजो माओवादी जनयुद्धबाट आएका सांसदहरू भनौँ अथवा हामी त्यसमा आबद्ध मान्छेहरू यो पहिचानको मुद्दामा हामी अडिग छौँ।
लाई सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।